पर्खेर बसेको नि त अनि। म आफै अगाडि नसकेर छोडिन्थेँ नि।
हो क्या बढी।
नयाँ हो यो।
बालाजी भन्दा झनै आएन। मलाई त दाजु नभन्नु बालाजी।
हामी अहिले 13 नम्बर अन्तर्गतको पहिलो प्लान्ट हो। त्यसको बारेमा म अहिले अन्तिममा ब्रिफिङ गर्छु।
म यहाँ खानेपानी ट्याङ्कीमा छु।
13 नम्बर 8081 सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना विराटनगरबाट
तल एकछिन यहाँ मान्छे छन् कि एकछिन।
साइकल जस्तो बनाएर, सर्कल बनाएर सबै क्षेत्रमा, सबै घर घरमा, गल्ली गल्लीमा पानी पुग्ने गरी, एउटाको पानी अर्कोमा जाने, अर्कोको पानी अर्कोमा जाने गरी यसरी राउन्ड घुम्ने गरी निर्माण गरिएको योजना हो। यसले पनि योभन्दा दक्षिण र यता भ्रिकुटी साइडको केही भागहरूमा पनि भेट्ने गरी यसले यो निर्माण गरिएको छ। ट्राई चोक भन्ने भनिन्छ यसलाई, मानव धर्म सेवा मन्दिर छेउ।
भोरले नै भन्नु।
सिद्धेश्वर टोलमा।
यो निर्माण गर्नको लागि 1.5 कट्ठा जग्गा दान गर्नुभएको छ उहाँ जग्गा
दुई
1 कट्ठा 12 धुरी। 1 कट्ठा 12 धुरी।
धन्यवाद मामालाई।
नाम के हो? नाम?
कोमल प्रसाद भट्टराई।
कोमल प्रसाद भट्टराई।
भन्दा अलिक सानो छ क्षेत्र चाहिँ हो, तर लगभग
यो सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजनाबाट टेन्डर स्वीकृत भई कार्यान्वयन हुन लागेको दोस्रो प्लान्ट हो यो। पहिलो प्लान्ट हामीले तल मानव धर्म सेवा समितिको मन्दिर छेउमा हेऱ्यौँ र यो देवीगञ्ज शाखा भन्छ यसलाई। यो शाखा चाहिँ जनकल्याण टोलभित्र पर्यो।
देवीगञ्ज शाखा।
देवीगञ्ज शाखा।
पानी ट्याङ्कीको क्षमता कति हो?
1.5 लाख लिटर हो यसको।
उपभोक्ता?
उपभोक्ता सङ्ख्या योभन्दा तलको मेचीनगर वडा नम्बर 1 र वडा नम्बर 4लाई धान्ने गरी छ। अब यसलाई हामीले के भन्ने, यसलाई कोलिसन जस्तो एकै ठाउँमा मिसाएर गरेका छौँ। तलको पानीसम्म मिस्ने पनि जान्छ। तल अभाव भयो भने यसबाट आपूर्ति गर्दै जान्छ, यसमा अभाव भयो भने अर्कोतिरबाट आउँछ। छुट्टा छुट्टै हो। यो बोरिङ गरेको छ हामीले यहाँ पनि।
यो कति नम्बर यहाँ धर्काएको?
मेचीनगर 1 नम्बर।
यो
यो
13कै हो यो।
यो कहिलेदेखि सुरु हुने हो?
यो पनि अब यही महिनाभित्र लगभग सुरु हुन्छ। यहाँ जग्गादाता, हेलो हेलो।
व्यवस्थापन गर्नुपर्छ नि यहाँ।
अब त्यो माथि डाँडा जानु पर्ने।
पैसा कुरा होइन नि, ठुलो कुरो यार।
तेल सकिसक्यो।
भरोटी रकम।
तल पुग्नु गर्नु पर्दैन हेरेर मात्रै पुग्छ क्या। फेरि पनि
यो त स्विमिङ पुल रहेछ।
सबैको निक्लिँदै
सबैको निस्क्यो। अब म जहाँ जहाँ खसे पनि निस्किने यहाँबाट हो।
यहाँको मूल चाहिँ यहाँ हो।
यहाँ आएको चाहिँ शुद्ध आयो। यो चाहिँ पिउन उपयुक्त भयो।
ओभर ट्याङ्की चाहिँ कहीँ छैन।
कोषाध्यक्ष।
यो जग्गा दाता।
यो ट्याङ्कीको जग्गा त
जग्गादाता पनि हो, समितिको कोषाध्यक्ष पनि।
एकदम साह्रै राम्रो पुण्य काम गर्नुभएछ।
कहाँ टाढा छ, ऊ यहाँ पर्थ्यो, यो बाँकीहरू छैन। योदेखि अलिक पतिर एउटा प्लान छ, यो मुनितिर एउटा प्लान हो। यो बाहुन किन गल्ती लेखेको?
यो 69-70 सालमा जुन बेलामा हामी समितिमा प्रवेश गऱ्यौँ
फोटो खिचेर हालिदिनु कि बाँड्छिन् कि के गर्छन्, गराउँछ एउटा सिस्टम त्यो पनि हो।
त्यसै वर्ष हाम्रो त्यो टिनको छाना लगाएको पुरानो पानी पोखरी छ।
कार्डमै फोटो खिच्छन् अनि त्यही हालिदिन्छन् मेसेन्जरमा।
त्यो पुरानो पानी पोखरीको दुई पार्ट छ, एकपट्टि 3 लाख लिटर, अर्कोपट्टि 3 लाख लिटर, 6 लाख लिटरको।
कहिलेसम्म बाँडिसक्नु पर्ने हो?
त्यो चाहिँ ढुङ्गा र सिमेन्टले मात्रै गाह्रो बनाएर ट्याङ्क बनाएको रहेछ।
यसो तपाईँ कतिवटा कार्ड छ भन्नु पत्रकारको?
सुरुमा सबै लिकेज भएर पानी बाहिर जान्थ्यो। अनि हामीले त्यसलाई चाहिँ रड लगाएर रड यसरी बुनेर वरिपरि 4 इन्ची ढलाइ गऱ्यौँ, मुनि पनि 4 इन्ची ढलाइ गऱ्यौँ।
त्यसो भए को पूर्वाञ्चलसँग जोडिने मान्छे
पहिलो वर्ष 69-70 सालमा 3,68,763 रुपियाँमा त्यो चाहिँ दिने जिल्ला विकास समितिबाट 3,18,763 दियो।
तिन
गाविसबाट त्यतिखेर गाविस थियो, गाविसले 50,000 दियो। पुरानो पोखरी मर्मत पश्चिमतर्फबाट भनेर 1 नम्बरमा लेखेको छ। दोस्रो वर्ष 70-71मा हामीले 3,51,625मा त्यही पोखरीको पूर्वपट्टिको पाटलाई हामीले मर्मत गऱ्यौँ।
त्यो नामहरू त्यहाँ कहाँ कहाँ उनीहरूको सोध्नुपर्ने कुरा सोध्छु। नरेन्द्रको पूर्वाञ्चल सोध्दै भइहाल्यो।
त्यसरी नै रड राखेर 4 इन्ची ढलाइ, वरिपरि 4 इन्ची ढलाइ र तल पनि 4 इन्ची ढलाइ।
नरेन्द्र मेचीनगरको त्यहाँ भन्यो भने मलाई हात लगाइदिनु, म बाँडिहाल्छु।
त्यस पछाडि हामीले 71 72, मैले अघि भने 3 नम्बरको भनिसकेँ, तलै देखाएँ यहाँहरूलाई। चौथो नम्बरमा यो 84,22,810 रुपियाँ आयो।
कावेरी होइन, त्यो सिद्धामूर्ति त त्यहाँ
यो कहाँ कहाँबाट आयो भन्दाखेरि मेचीनगर नगरपालिकाबाट 21,86,614, डिभिजन कार्यालयबाट 54,74,336 रुपियाँ र हाम्रो आन्तरिक स्रोतबाट 7,61,860 रुपियाँ।
अनुसारलाई बोलाएर यदि बाँड्छ बाँड्छ भइगयो नि। बस पार्कमा त्यहाँ अनुसार त कति बेला आज शनिबार जानु शनिबार अनुसार त बिराइ पो थियो होला।
यो पाइप चाहिँ हामीले भोटलेनीको मन्दिरबाट दक्षिणपट्टि नगरपालिकाबाट आएको 21 लाख रुपियाँले त्यो मन्दिरबाट दक्षिणपट्टि बजारसम्म राइसिङ पुलसम्म हामीले पाइप विस्तार गऱ्यौँ र पानी वितरण अहिले पनि भइरहेछ। यो 54,74,336 रुपियाँ डिभिजन कार्यालयबाट त्यो डिभिजन भोटलेनी मन्दिरबाट उत्तर यहाँसम्म हामीले पाइप पुरै विस्तार गऱ्यौँ र त्यो पाइपमा पनि अहिले पानी कुदिरहेको छ। र आन्तरिक स्रोतबाट 7,61,860 रुपियाँ त्यो चाहिँ हामीले आन्तरिक स्रोतमा यो पानी महसुलबाट उठेको रकमहरूबाट संस्थामा जम्मा भएको रकमले मसिनाहरू पाइप किनेर हामीले शाखा बाटाहरूमा हालिदियौँ, जहाँ मान्छेहरूको बसोबास भइरहेछ त्यहाँ पानी पुगोस् भनेर सबै बाटाहरूमा यो एरियामा तल बजारसम्म पुग्ने सबै कुनाकानीमा हामीले पाइप पुर्याएका छौँ। त्यस पछाडि इन्टेक निर्माणको कुरा आयो। हामीले माथि अलिक टाढै पर्छ, यहाँबाट 3-4 किलोमिटर उकालो बाटो पर्छ, ज्ञानजीहरूले पहिला हेर्नु भएको छ। त्यहाँ चाहिँ 19,28,984 रुपियाँमा इन्टेक बनायो मुहानमा र यो मर्मत हामीले वरिपरि यो कम्पाउन्ड वाल पनि गऱ्यौँ 74-75 सालमा। यो 73-74 र 74-75मै हामीले पानी प्रशोधन केन्द्र, यो पानी त्यतिखेरसम्म हाम्रो सबै उपभोक्ताहरूले पानी शुद्ध पानी खान पाइराख्नु भएको थिएन, धमिलो पानी खानु पर्थ्यो। यो पानी प्रशोधन केन्द्र निर्माण भयो। यसलाई स्लो सेन्ड फिल्टर भन्छ। यहाँ आएर पानी त्यहाँबाट पस्छ, तैरिन्छ र यहाँबाट निस्किन्छ। अनि यो रफिङ फिल्टर अर्को छ, दोस्रो फिल्टर निर्माण गऱ्यौँ। यसमा ठुलो गिटी, अलिक सानो गिटी र मसिनो गिटी गरेर छानिएर त्यहाँ जान्छ। त्यहाँ हामीले 3वटा कोठा बनाएको छौँ। त्यसमा चाहिँ मुनिबाट गिटी ढुङ्गा बालुहरू राखेको छ। गिटी ढुङ्गा छन्, ढुङ्गा मुनिबाट छ, त्यस पछाडि अलिक ठुलो गिटी, अलिक सानो गिटी, अलिक सानो गिटी गरेर माथिबाट 1 मिटर बालु राखेर हामीले त्यहाँ बालुमा खसाउँछौँ पानी। अनि त्यहाँबाट छानिएर गएको पानी मात्र हामी फेरि रिजर्भर ट्याङ्कमा राखेर डिस्ट्रिब्युसन चेम्बर मार्फत हामीले वितरण गर्न सुरु गरेका छौँ। त्यसको निमित्त हामीले 1,47,83,011 रुपियाँ यो एउटा, दुईवटा, तिनवटा निर्माण गर्दाखेरि यसको फोटो म अहिले तपाईँहरूलाई तल देखाउँछु। त्यो चाहिँ हामीले रडहरू कस्तो राखेका छौँ त्यो सबै यहाँहरूले हेर्न पाउनुहुन्छ। यो तिनवटा प्लान्ट बनाउँदाखेरि हाम्रो 1,47,83,011 रुपियाँ खर्च भएको छ। त्यस पछाडि यो भित्र मिडिया हालेको छ हामीले, गिटी, यो सबै गिटी हालेको छ यसमा, त्यसमा सबै गिटी र बालुहरू हालेको छ। यो तिनटै प्लान्टमा भरि त्यो मिडिया हाल्दाखेरि हामीले 80,32,200 रुपियाँ सङ्घीय खानेपानी तथा विराटनगर, यो सङ्घीय खानेपानीबाट आयो, विराटनगरबाट मिडियाको चाहिँ। यो प्लान्ट निर्माण चाहिँ पहिला खानेपानी तथा सरसफाइ डिभिजन कार्यालय भद्रपुरबाट निर्माण भयो पहिला सुरुमा यो प्लान्ट, पछि मिडिया चाहिँ सङ्घीय खानेपानीले सहयोग गर्यो र त्यो हामीले त्यहाँ गऱ्यौँ।
हाम्रो योजना चाहिँ सङ्घीयमा पऱ्यो।
अब त्यस पछाडि हामीले त्यही बिचमा यो 22,55,600 यो एउटा क्वार्टर बनाएको छौँ, सानो क्वार्टर, र स्लोसेन्टको भल्भ चेम्बर उतापट्टि बनाएको छौँ हामीले, भल्भहरू राखेका छौँ र फिटिङ कलेक्सन र कलेक्सन चेम्बर भनेर हामीले माथि बनाएको छौँ एउटा। पानी खोलाबाट त्यो इन्टेकमा आएर इन्टेकबाट कलेक्सन चेम्बरमा आउँछ, कलेक्सन चेम्बरबाट मात्रै अनि यसमा आउँछ पानी।
22,55,000।
22,55,000। अनि यो 16 लाख रुपियाँ छ सङ्घीय खानेपानी तथा विराटनगर त्यो बनाएको यो डिस्ट्रिब्युसन चेम्बर निर्माण गरेको छौँ। अनि रफिङ फिल्टर मर्मत, यसलाई अलिकति हामीले माथि थप्नु पऱ्यो, त्यो थप्यौँ, त्यो अलिक जोडेको छ नि, त्यसलाई होचो थियो यो, यसलाई अल्गो बनायौँ। अनि हामीले तल घेराबेरा पनि गरेका छौँ, हाम्रो मुख्य कार्यालयमा घेराबेरामा खर्च गऱ्यौँ हामीले 16 लाख रुपियाँ। अर्को वर्ष 78-79मा 35,99,000 सङ्घीय खानेपानी विराटनगरबाटै आयो त्यो पैसा, हामीले भवन निर्माण, मुख्य कार्यालयको भवन निर्माण गरेका छौँ, त्यो हामी अहिले हेर्छौँ।
78-79।
78-79मा 27,50,000 यो चाहिँ नगरपालिकाले हामीलाई दिएको हो। यो अघिल्लो कार्यकालमा विमल आचार्यज्यू र मिना उप्रेतीज्यू हुनुहुन्थ्यो, त्यो बेलामा हामीलाई यो हाम्रो यो योजना सञ्चालन गर्नको लागि 1% रकम धरोटी राख्नुपर्ने, यति ठुलो रकम संस्थामा नभएको कारणले हामीले आग्रह गऱ्यौँ। नगरपालिकाले 27,50,000 हामीलाई दियो र त्योबाट चाहिँ नगरपालिकाबाट प्राप्त धरोटी रकममध्ये 81-82को मिति 81-5-6को निर्णयअनुसार 1% रकम निर्माण व्यवसायीलाई 9,27,550 रुपियाँ रकम चेक नम्बर यतिबाट हामीले भुक्तानी दिएको छौँ। र हाउस कनेक्सन भनेको थियो, यहाँहरूसँग मैले अघि भने 9% रकम चाहिँ हामीले हाउस कनेक्सनमा गर्नुपर्ने, त्यो रकम हामीसँग पनि अभाव भएकोले गर्दाखेरि 5 लाख रुपियाँ चाहिँ खर्च भएर हामीले त्यसमा खर्च गरेका छौँ।